नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई वृष राशिका साथीका लागि यो 2082 सालको पुस महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफल आधिकारिक हुन्छ, प्रामाणिक हुन्छ, शास्त्र प्रमाण सहित हामी कुराहरू राख्छौँ र व्याख्यात्मक राशिफल हामीले मेष राशिमा बताइसकेका छौँ। अब हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। यो पुसको महिनामा, 9को महिनामा, हामी 9 महिना भन्छौँ पुस महिनालाई। वैशाखमा 1 को अङ्कमा सूर्य, जेठमा 2 को अङ्कमा सूर्य। त्यसो हुँदाखेरि पुसको महिनामा 9 को अङ्कमा सूर्य ग्रह रहन्छन् र सँगसँगै यो महिनामा अन्य ग्रहहरू पनि यही 9कै अङ्कमा बस्दैछन्। यो महिनाभरि नै यसरी 9कै अङ्कमा धेरै ग्रहहरू बस्छन्। हो, शुक्र ग्रह केही दिनसम्म वृश्चिक राशिमा रहन्छन्, तर केही दिन मात्रै रहने भएका कारणले गर्दा हामीले त्यति धेरै ख्याल गरेका छैनौँ। सुरुका केही दिन मात्रै बस्ने भएका कारणले गर्दा र सँगसँगै सूर्य ग्रह चाहिँ यो कोठामा रहँदाखेरिको गुण र दोषका आधारमा शास्त्रले के बताउँछ भने रोगार्ति भयम, रोग हुन्छ अरे, भय हुन्छ अरे भनेर बताएको छ। यसो हुँदा तपाईँले जोगिनु पर्यो, डराउनु पर्यो, सावधानी अपनाउनु पर्यो। सूर्य ग्रहका आधारमा सूर्य ग्रहले दिने भनेको आभा शक्ति, औरा शक्ति मान्छेले नपत्याउने पो हुन् कि भन्ने सङ्केत गर्दछ। सूर्य ग्रह नकारात्मक भएपछि तपाईँको जागिरमा, पदमा, प्रतिष्ठामा, प्रमोसनमा, सरुवामा, बढुवामा वा देशमा वा विदेशमा कुनै पनि सरकारी होस् प्राइभेट होस् जागिरमा सूर्य ग्रह नकारात्मक भएपछि हप्की दप्की सहनु पर्ने अवस्था रहन सक्छ, अब्जस आउन सक्ने सम्भावना रहन्छ। यसो भएका कारणले गर्दा जोगिनु होला, रोग लाग्न सक्छ, डर हुन सक्छ, यसरी बताएको छ। सूर्य ग्रह आफैमा बुवाको कारक ग्रह हो। बुवासँग सम्बन्धित कुराकानी गर्छ यसले। बुवासँग जोगिएर कुराकानी गर्नु, बुवासँग सावधानी अपनाउनु, यस किसिमको कुराकानी रहेको छ भने सूर्य ग्रह आफैमा आगो ग्रह हो। आगो हुर हुर बालेर काम गर्नुपर्छ, कुनै पेसा व्यवसाय गर्नुपर्छ भने पनि बडो सावधानी अपनाउनु होला। तपाईँ वृष राशिका साथीले जहाँ जतै आगो चलाउँदाखेरि सावधानी अपनाउनु होला। वैदेशिक रोजगारीका लागि तपाईँले लगानी गर्दै हुनुहुन्छ भने पनि सावधानी अपनाउनु होला। र सूर्य ग्रहबाट दोष नआओस् भन्नका लागि तपाईँले सूर्य ग्रहलाई नै सम्झेर, आगो नै सम्झेर आगो बाल्ने, दियो बाल्ने, अगरबत्ती बाल्ने, यस्तो गर्नुभयो। सावधानीपूर्वक गर्नुपर्छ। फेरि मैले आगो चाहिँ बालेँ, दियो बालेँ भनेर हुँदैन, कहिलेकाहीँ दियो पनि डढेर घर जगाइदिन सक्छ। यसो भएका कारणले गर्दा सावधानीपूर्वक प्रयोग गर्नुहोला। सूर्य ग्रहको भरपुर प्रयोग गर्ने भन्नाले दिउँसोको भरपुर प्रयोग गर्ने, रातिको भरपुर आराम गर्नमा प्रयोग गर्ने। यसो गर्नुभयो भने अर्को अर्थमा राम्रो रहन्छ भने सूर्य ग्रहको दुष्प्रभाव नरहोस् भन्नका लागि मन्त्र पढ्दाखेरि ओम गणे सूर्याय नमः, ओम गणे सूर्याय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने राम्रो हुन्छ भने आइतबारको दिनमा लामो यात्रा, विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, विशेष निर्णय गर्ने काम नगर्दा नै राम्रो हुन्छ। सूर्य ग्रहले नकारात्मक बताएका कारणले गर्दा यो कुरा विचार गर्नुहोला। सँगसँगै यही कोठामा मङ्गल ग्रह पनि बसेका छन् र मङ्गल ग्रह बस्दा के भन्छन् भने भयम, पाप वृद्धि, भय हुन्छ अरे, पाप मनोवृत्ति बढ्छ अरे। मङ्गल ग्रहको कुराकानी के रहन्छ भने जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवासँग जोडिएको काम कारवाही, व्यापार, व्यवसाय, जागिर जे छ मङ्गल ग्रहसँग जोडिन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध पनि मङ्गल ग्रहसँग जोडिन्छ। आर्मी, प्रहरी, चिकित्सा क्षेत्र पनि मङ्गल ग्रहसँग जोडिन्छ। यसो भएका कारणले गर्दा यी सबै कुरामा तपाईँ जोगिनुहोला, डराउनुहोला। भय दिँदैछ, पाप वृद्धि मनोवृत्ति गर्दैछ, त्यस्तो नहोस् हुनका लागि हे भगवान, हे मङ्गलदेव, अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः यो मन्त्रको उच्चारण गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ, मङ्गलबारको दिनमा पूजा पाठ मन्त्र भगवान सम्झिने हो भने हामी गणेश भगवान सम्झन्छौँ, हनुमान देवता सम्झन्छौँ, उहाँलाई सम्झिने, हे भगवान नराम्रो नहोस् भन्ने। राम्रो हुनका लागि आफूले काम गर्नै पर्छ, खट्नै पर्छ, प्रगति उन्नति हुनका लागि कामै गर्नुपर्छ। हो, नराम्रो चाहिँ कहिलेकाहीँ बाटामा छेउमा हिँड्दा हिँड्दै ल्याएर अर्कालाई ड्याममा ठोकाइदिन्छ, के गर्ने? नराम्रो हुनबाट चाहिँ जोगिनै पर्छ, राम्रो हुनलाई चाहिँ काम गर्नै पर्छ। यो कुरा रहेको छ। यसो भएका कारणले गर्दा नराम्रो चाहिँ नहोस् है भगवान भन्दै गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै यही कोठामा बुध ग्रह 15 गतेदेखि सरेर आउँछन्। 14 गतेसम्म चाहिँ बुध ग्रह यहाँनिर रहन्छन् सप्तम स्थानमा र पीडा, भय, विग्रह भन्दैछन्।
पीडा हुन्छ अरे, भय हुन्छ अरे, डर हुन्छ अरे, विग्रह हुन्छ अरे भनेर बताएका छन् 14 गतेसम्म। तर 15 गतेदेखि यिनै बुध ग्रह यतापट्टि सरेर जान्छन् र यो कोठामा अन्य कुनै पनि ग्रह बस्दा राम्रो मान्दैन, तर बुध ग्रह यहाँ बस्दा राम्रो हुन्छ, अन्नादि लाभ भन्छ। भनेपछि तपाईँले काहीँ कतै बोलेर, वकालत गरेर, भनसुन गरेर प्रमोसन गर्नुपर्छ, केही गर्नुपर्छ भने बोलेर गर्ने कामहरू 15 गतेभन्दा पछाडि पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। अन्नादि लाभ भनेर बुध ग्रहले सकारात्मक अवस्था बताएका कारणले गर्दा र सँगसँगै वकालत गर्नुपर्छ, अन्तर्वार्ता दिनुपर्छ भने 15 गतेभन्दा पछि पार्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। र यो बुध ग्रहको सकारात्मक अवस्था भएका कारणले गर्दा यो अवस्थामा छोडपत्र हुनबाट कसो कसो जोगाउँछ, अपुतालीको सम्पत्ति प्राप्त हुन सक्ने सम्भावना कसो कसो हुन सक्छ, बाटोमा हिँड्दा हिँड्दै भेट्न सकिन्छ पैसा र सँगसँगै आकस्मिक धन आउन सक्छ, फसेको पैसा डुबेको पैसा पनि 15 गतेभन्दा पछाडि आउन सक्ने प्रबल सम्भावना रहन्छ, प्रयास गर्नुहोला। सँगसँगै दुर्घटना हुनबाट, ठुलो दुर्घटना हुनबाट कसो कसो जोगाउँछ ग्रहले र अङ्गभङ्ग हुनबाट कसो कसो जोगाउँछ, कष्ट ठुलो कष्ट हुनबाट कसो कसो जोगाउँछ मङ्गल ग्रहको कारणले गर्दा डर आरोपहरू पनि त्यति आउँदैनन् कि भन्ने सङ्केत गर्दछ। खुट्टामा ठुलो समस्या हुन हुन आँटेको ठाउँबाट जोगाउँछ। मृत्यु पहिला पहिला मरौँ कि क्या हो जस्तो लाग्थ्यो भने पनि अहिले अब होइन, कहाँ मर्ने, देखाउने, देखाएर जिउने भन्ने एउटा साहस आउँछ। यो राम्रो कुराकानी हो भने जलको यात्रा गराउन सक्छ बुध ग्रहको सकारात्मक अवस्थाले गर्दा यति कुराकानी हुन्छ भने भूत प्रेत बाधा शान्ति गर्नका लागि पनि तपाईँले यो महिनामा पूजापाठ, मन्त्र, भूत प्रेत बाधा शान्ति केही न केही गर्न सक्नुहुन्छ। यस्तो आउँछ कि क्या हो जस्तो लाग्छ भने तपाईँले गर्न सक्नुहुन्छ, किनभने संसारमा दिन छ भने रात छ, उज्यालो छ अँध्यारो छ, तातो छ चिसो छ, त्यस्तै देवता हुनुहुन्छ भने त्यसको ठिक्क विपरीत हुनुपर्छ नि, नभई त हुँदैन नि। त्यसो भएका कारणले गर्दा भूत प्रेतले केही न केहीले बाधा व्यवधान गर्दैछन् जस्तो लाग्छ भने स्वस्ति शान्ति गर्न सक्नुहुन्छ यो महिनामा। सँगसँगै बुध ग्रहको दृष्टिसँग जोडिएर र स्वामित्वसँग जोडिएर यहाँनिर सकारात्मक अवस्था रहन्छ। कुरा के रहन्छ भने बुध ग्रहको स्वामित्व पनि पर्छ। यो चाहिँ मिथुन राशिको कोठा हो, कोठाको कुरा हो यो। तपाईँ हामी वृष राशिको राशिफल बताउँदैछौँ र सँगसँगै बुध ग्रहको दृष्टि पनि पर्छ यही कोठामा। यसो भएपछि यति सबै विषयमा सकारात्मक अवस्था बनाउँछ। पशु व्यापार व्यवसाय गर्नुपर्छ, गर्नुहुन्छ, किन्नुहुन्छ, बेच्नुहुन्छ भने 15 गतेभन्दा पछाडिका दिनमा तपाईँका लागि बुध ग्रहले अन्नादि लाभ भनेका कारणले गर्दा सकारात्मक अवस्था रहेको छ। मन्त्र सिद्धि गर्नुहुन्छ, तपाईँले कुनै मन्त्र सिद्ध गर्नुपर्नेछ, पढ्नुहुन्छ, बरोबर पढ्नुहुन्छ भने तपाईँलाई त्यसले पनि राम्रो गर्छ। मन्त्र सिद्धि गर्न पनि राम्रो हुन्छ भने अनुमानहरू पर्न सक्छन् अरे 15 गतेभन्दा पछाडि तपाईँले अनुमान गर्न सक्नुहुन्छ। अनि सँगसँगै बाजी ठोक्न सक्नुहुन्छ, जुवा तासमा जित्न सक्नुहुन्छ, मित्रको सुख प्राप्त हुन सक्छ अरे तपाईँलाई 15 गतेभन्दा पछाडिको समयमा। सँगसँगै यहीँनिर दलाली कर्म केही गर्नुपर्छ, गर्नुहुन्छ, जग्गा जमिन बिक्री वितरण गराउनुहुन्छ, घर गाडी बिक्री वितरण गराउनुहुन्छ भने यो दलाली कर्म पनि तपाईँलाई यो महिनाको 15 गतेभन्दा पछाडिको समयमा सकारात्मक अवस्था बनाउँदैछ। सँगसँगै स्वार्थ सिद्धिका लागि तपाईँले कसैलाई भेट्नुपर्छ, प्रधानमन्त्रीलाई भेट्नुपर्छ, मन्त्रीलाई भेट्नुपर्छ अथवा वार्डाध्यक्षलाई, मेयरलाई भेट्नुपर्छ, केही काम बनोस् भन्ने चाहनुहुन्छ भने यो महिनामा तपाईँले स्वार्थ सिद्धिका लागि भेटेको भेट राम्रो हुन्छ। 15 गतेभन्दा पछाडि बाणीमा निखारता आउँछ, अन्तर्वार्ता कहीँ गएर दिनुपर्छ, कसैले केही भनसुन गर्नुपर्छ, सोर्स लगाउनुपर्छ भने 15 गतेभन्दा पछाडि गएको राम्रो हुन्छ भने अचल सम्पत्तिका लागि तपाईँले केही लगानी गर्दै हुनुहुन्छ, घर किन्न, जग्गा किन्न, होइन, स्थिर सम्पत्तिका लागि भने तपाईँले 15 गतेभन्दा पछाडि गर्दा हुन्छ भने सङ्ग्रह गर्न सक्नुहुन्छ। कुनै पुराना चिजहरू तपाईँ सङ्ग्रह गर्नुहुन्छ, सङ्ग्रह गर्ने बानी छ, एकमुखी रुद्राक्ष, जिमाला वा हनुमाने पैसा, दर्शन ढुङ्गा, यस्ता चिजहरू हुन्छन् नि, यस्तो सङ्ग्रह गर्ने तपाईँको बानी छ वा केही व्यवसाय छ भने तपाईँले 15 गतेभन्दा पछाडि त्यस्ता चिजहरू प्राप्त गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। दाँतमा कुनै समस्या छ भने 15 गतेभन्दा पछाडि तपाईँले केही उपचारहरू गर्न सक्नुहुन्छ भने आहारमा र स्वभावमा परिवर्तन गर्न सक्नुहुन्छ। 15 गतेभन्दा पछाडि हामीले यहाँनिर कुराकानी जोड्यौँ। तपाईँ आफै नै केही त्यस्ता चिजहरू ग्रहण गर्नुहुन्छ, सेवन गर्नुहुन्छ जो चिजले तपाईँलाई हानि गर्दैछ भन्ने लाग्दैछ, म गाँजा खान्छु, रक्सी खान्छु अथवा अरू त्योभन्दा धेरै थोक खान्छु, त्यसले गर्दा मलाई बिगार छ भन्ने लागेको छ भने यो पालि 15 गतेभन्दा पछाडि तपाईँले यसो मन्दिरमा बसेर सम्झेर अथवा दोभानमा बसेर हे भगवान् मलाई अबदेखि खान मन नलागोस् भनेर भन्नुभयो भने कसो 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 मन छोड्न थाल्छ। अब तपाईँ आफै त्यसो गर्न सक्नुहुन्न भने तपाईँको परिवारमा कोही मान्छे हुनुहुन्छ होला होइन, वा परिवारका मान्छे पीडित हुनुहुन्छ होला, यो मान्छेले कसरी छुटाउनु होला यस्तो कुलतबाट कसरी छुटाउने भन्ने छ भने कृपया हामीलाई सम्झिनु होला। उहाँका लागि यो महिनामा हे भगवान त्यो मान्छेलाई छोडौँ छोडौँ लाग्दैछ, यही बेलामा छोडौँ छोडौँ लागोस् अथवा छोडोस् भनेर हामीले केही न केही पूजा गर्छौँ, पाठ गर्छौँ, मन्त्र पढ्छौँ, छुटाउने प्रयास गर्छौँ। यस किसिमको कुराकानी भएको छ। हामीलाई सोध्न सक्नुहुन्छ वाट्सएपमा, किनभने हामीले कस्ता कस्ता कामहरू, विवाह नभएको, गर्न मन नलागेको, सन्तान नभएको, फँसेको पैसा उठाउने, जेलमा परेको मान्छे छुटाउने, यस्ता विभिन्न कुराहरू गरिरहेका छौँ। तपाईँले हामीबाट यस किसिमका पूजापाठ मन्त्रहरू गराउन सक्नुहुन्छ। संसारको कुनै पनि कुराबाट हामीलाई सम्झिन सक्नुहुन्छ, वाट्सएपमा लेख्न सक्नुहुन्छ। बुध ग्रह चाहिँ पञ्चम स्थानको स्वामित्व ग्रहण रहेका कारणले गर्दा यहाँ रहेका सबै कुराहरूमा 15 गतेभन्दा पछाडिका लागि तपाईँका लागि बढी मात्रामा राम्रो गर्दछ। कुरा के हुन्छ भने सन्तानसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय, लगानी वा केही बुझ्नुपर्नेछ, विदेशमा पठाउनु पर्नेछ तपाईँका सन्तानका लागि भने यो कुरा राम्रो रहन्छ यो महिनामा। सँगसँगै प्रकाशन गर्न सक्नुहुन्छ। प्रकाशनलाई पनि सन्तान स्वसरह मान्दछ शास्त्रले भन्नाले पुस्तक प्रकाशन गर्नुपर्छ, केही चिज पब्लिस गर्नुपर्छ भने तपाईँलाई राम्रो मान्छ भने नयाँ किसिमको सोच राख्नुभएको छ, त्यसलाई सोचको एप्लाई गर्नुपर्नेछ, प्रयोग गर्नुपर्नेछ भने तपाईँले यो महिनामा गर्न सक्नुहुन्छ। उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। प्राथमिक शिक्षा छ, माध्यमिक शिक्षा छ, उच्च शिक्षा केही हासिल गर्नुपर्नेछ, कहीँ लगेर पेस गर्नुपर्नेछ, विद्यावारिधि गर्नुपर्नेछ, पिएचडी गर्नुपर्नेछ, स्नातकोत्तर गर्नुपर्नेछ, मास्टर डिग्री गर्नुपर्नेछ, हुन्छ नि, त्यस्तो केही छ भने तपाईँले प्रयोग गर्न सक्नुहुन्छ भने राजनीतिमा फड्को मार्न सक्नुहुन्छ, राजनीतिमा किता परिवर्तन गर्न सक्नुहुन्छ अनि तपाईँले खुब धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ। वर्षौँदेखि एउटा कुनैमा रहनुभयो, एउटा आस्था भयो, विश्वास भयो, तर खोइ खासै साथीभाइ इष्टमित्र राम्रा छन् जस्तो लागेन, सबै नै चोरका साथी लङ्गटका साथी मात्रै पऱ्यो भने त्यसलाई छोडिदिन सक्नुहुन्छ, चटक्कै छोडेर अर्कातिर कहीँ राम्रो कहाँ छ त्यता जान सक्नुहुन्छ। तपाईँले खुब प्रगति उन्नति गर्न सक्नुहुन्छ। राजनीतिक किता परिवर्तन गरेर 15 गतेभन्दा पछाडि लेखन कार्य सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले कविता, कथा, गीत, निबन्ध केही लेख्न सक्नुहुन्छ अथवा तपाईँले खण्डकाव्य, महाकाव्य केही लेखेर तपाईँले त्यसलाई प्रकाशन ल्याउन सक्नुहुन्छ। यो महिनाको 15 गतेभन्दा पछाडि लेख्न सुरुवात गर्न सक्नुहुन्छ। कला प्रस्फुटन गर्न सक्नुहुन्छ, तपाईँ गाउन सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ, केही गर्न सक्नुहुन्छ होइन भने तपाईँले कला प्रस्फुटन गर्न सक्नुहुन्छ भने सर्वज्ञानार्जन, सबै किसिमका ज्ञानको आर्जन गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। तपाईँलाई यो महिनामा विशेष राम्रो अवसर बनाउँदैछ भने अनि घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। तपाईँका आफ्ना घरमा साना बालबच्चा छन्, तिनलाई घरेलु काम सिकाउनु पर्नेछ, खाना पकाउन, कपडा धुन, आफ्नो सरसफाइ गर्न, घर सरसफाइ गर्न सिकाउनु पर्नेछ भने यो महिनामा तपाईँले सिकाउनु भयो भने राम्रो हुन्छ भने वा तपाईँ आफ्नै बालबच्चा हुनुहुन्छ त्यस्तो जानेको छैन भने सिक्न सक्नुहुन्छ। सँगसँगै सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। घरसँग, गाडीसँग, जग्गासँग केही सट्टापट्टा कर्म गर्नुपर्छ भने यो महिनामा सकारात्मक अवस्था आउँछ भने नियतिवश मूर्ख कर्म हुनुबाट कसो कसो ग्रहले जोगाउँछ तपाईँलाई यो महिनामा भने तालिमहरू, जुनसुकै किसिमको तालिम लिन सक्नुहुन्छ तपाईँले यो महिनामा। तालिम लिएर काम गर्न सक्नुहुन्छ, आफ्नो स्किल बढाउन सक्नुहुन्छ, सिप बढाउन सक्नुहुन्छ, देश विदेशमा जान सक्नुहुन्छ। तालिम लिनका लागि राम्रो छ भने शिक्षा क्षेत्रमा राम्रो हुन्छ। वर्षौँदेखि ब्याक पेपर लागेको छ, पार गर्नै सकिँदैन। अथवा निजामती कर्मचारीमा प्रवेश गर्न खोज्नुहुन्छ, शिक्षा सेवा आयोगमा प्रवेश गर्न खोज्नुहुन्छ, ब्याङ्क क्षेत्रमा प्रवेश गर्न खोज्नुहुन्छ, कतिपटक प्रयास गरे भएन। तपाईँ वृष राशिका साथीका लागि यो महिनामा शिक्षा क्षेत्रमा प्रगति उन्नति गर्ने, पार गर्ने, ब्याक पेपर पार गर्ने वा प्रवेश गर्ने, जागिरमा प्रवेश गर्ने सम्भावना अधिक मात्रामा रहेको छ। यसमा तपाईँले प्रयास गर्न सक्नुहुन्छ। गर्भका लागि पनि तपाईँले सरसल्लाह गर्न सक्नुहुन्छ श्रीमान श्रीमतीसँग कि अब गर्भ राखौँ, अब जन्माउँ, अब ढिलो हुन्छ, बुढेसकाल लाग्छ, विभिन्न किसिमका समस्याहरू आउँछन् भनेर सल्लाह गर्न सक्नुहुन्छ। तपाईँ वृष राशिका साथीका लागि यो महिनामा गर्भ राख्नका लागि पनि राम्रो समय रहेको छ। यसरी हामीले कुन ग्रह कहाँ बसेर के गुण गर्छ, के दोष गर्छ, त्यसलाई हामीले कसरी ज्योतिष शास्त्रमा यसरी हेर्ने गरेका छौँ भनेर प्रस्तुत गर्ने कोसिस गर्छौँ। यही ढङ्गमा हामी तपाईँको व्यक्तिगत चिना, कुण्डली, राशि हेर्ने गरेका छौँ र रेकर्ड गरेर दिने गरेका छौँ। यो चाहिँ सर्वजन हिताय, सबैका लागि काम दिने भएका कारणले गर्दा हामीले युट्युबमा राख्छौँ, तर तपाईँको व्यक्तिगत चिना हेरेको कुरा तपाईँलाई मात्रै पठाउँछौँ। तपाईँले दुरैतिर हेर्न सक्नुहुन्छ के गुण छ, के दोष छ, के उपाय छ, सम्भावना कस्तो छ, त्यो सबै कुरा हेर्न सक्नुहुन्छ। हामीले यो तरिकाले नै चिना हेर्छौँ। कोठा कोठाका आधारमा विषयवस्तुहरू रहन्छन्, कुन कोठाबाट के कुरा हेर्ने भन्ने कुराकानी रहन्छ, कुन ग्रह कतापट्टि सकारात्मक छ, नकारात्मक छ, बलवान छ, कमजोर छ भन्ने कुरा हेर्ने प्रयास गर्छौँ। यो कुरा रहेको छ भने अब हामी कुराकानीमा जोडिन्छौँ। तपाईँ वृष राशिका साथीका लागि यो 2082 सालको पौष महिनामा कति गते राम्रो छ, कति गते नराम्रो छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। नयाँ काम गर्नका लागि, ठुलो काम गर्नका लागि, विशेष काम गर्नका लागि, जोखिम मोल्ने काम गर्नका लागि तपाईँले यो राम्रो गतेमा गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ र नराम्रो गतेमा जोगिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। र राम्रो होस् हुनका लागि तपाईँले केही गर्नुहुन्छ भने यो पौष महिनामा तपाईँ 1 गते, 2 गते, 3 गते, 4, 10, 11, 16, 17, 18, 19, 21 अनि 22 गते, 28 गते र 29 र 30 गते पनि राम्रा गते परेका छन्। नयाँ ठुलो काम गर्न सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, विशेष प्रस्ताव राख्न सक्नुहुन्छ, विशेष निर्णय गर्न सक्नुहुन्छ। अनि राम्रा मध्येमा पनि झन धेरै राम्रो चाहिँ 3 गते, 10 गते, 17 गते र 19 गते झन धेरै राम्रो छ। विशेष काम, नयाँ काम, ठुलो काम गर्न सक्नुहुन्छ भने नराम्रा गतेहरू, सावधानी अपनाउनु पर्ने गतेहरू चाहिँ 6 गते, 7 गते, 8 गते, 9 गते, 14 गते र 15 गते, यी गतेहरू नराम्रा गते हुन्। नयाँ ठुलो काम, जोखिम बल्ने काम नगर्नुहोला, सावधानी अपनाउनुहोला। घाउ चोटपटक लाग्न सक्छ, दुर्घटना हुन सक्छ, अपमान सहनु पर्ने अवस्था हुन सक्छ। 6 गते विशेष नै जोगिनुहोला। ठुलो घाउ, ठुलो चोटपटक जिन्दगीमा अत्यन्त सम्झिनु पर्ने, 20 वर्ष पछाडि, 30 वर्ष पछाडि पनि मेरो यस्तो खराब भएको थियो 82 सालको पौष महिनाको 6 गते भनेर यसरी सम्झिनु पर्ने अवस्था रहन सक्छ। एकदम सावधानी अपनाउनु होला। यो नराम्रो नहोस्, राम्रो होस् हुनका लागि तपाईँले यो दिनमा नयाँ नयाँ कामहरू गर्नुभन्दा पहिला यसो चराचुरुङ्गीलाई खुवाउने, मठ मन्दिर जाने, हे भगवान् राम्रो होस् है नराम्रो नहोस् है भन्ने, यस्तो गर्नुभयो भने राम्रो हुन्छ भने तपाईँलाई 75% समय यो महिनामा राम्रो छ तपाईँ वृष राशिका साथीका लागि। वा तपाईँ वृष राशिका साथी 75% साथीले तपाईँले राम्रो काम गर्न सक्नुहुन्छ, प्रगति उन्नति गर्न सक्नुहुन्छ। 25% साथीहरूको काम बन्दैन, किनभने तपाईँले जन्मकालिक समयका आधारमा अफाप काम गर्नुभयो। जन्मकालिक समयका आधारमा कुनै व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो, उसँग तपाईँको मिल्नेवाला थिएन। वा तपाईँ जन्मकालिक समयका आधारमा असाइत साइत नहेरिकन कुनै काम गर्नुभयो, त्यो फाबेन, राम्रो भएन, अनि तपाईँलाई राम्रो भएन, अनि 25% पर्नुभयो। तर 75% साथीहरू तपाईँ वृष राशिका साथीहरूले यो महिनामा प्रगति उन्नति गर्न सक्नुहुन्छ। ग्रहले राम्रो बताएको छ, शुभकामना रहेको छ हाम्रो तर्फबाट तपाईँलाई। र सँगसँगै यो महिनामा अङ्कहरू प्रयोग गर्नुहुन्छ, चिट्ठाहरू काट्नुहुन्छ भने यो अङ्कहरू प्रयोग गर्नुहोला। र यो महिनाभरिमा राम्रा गते र नराम्रा गते त्यो दिन मात्रै हो, त्यो दिन प्रयोग गर्ने कि बार्ने भन्ने मात्रै हो। तर यो चाहिँ यो महिनालाई मात्रै काम दिने हो, प्रभाव यो महिनालाई हुन्छ, गतेको प्रभाव जिन्दगीभर हुन्छ। तर यसको चाहिँ 1 गते, 2 गते, 3 गते, 5 गते महिनाभरि जहाँ जता प्रयोग गर्दा पनि हुन्छ। तपाईँले कुनै पनि ठाउँमा नम्बर छान्नुपर्छ भने, बुक गर्नुपर्छ, टिकट बुक गर्नुपर्छ भने राम्रो 5, 7, 8 यी अङ्कहरू राम्रा अङ्क हुन् भने नराम्रा 1, 3, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्। र प्रयोग गर्ने क्रममा सुरुमा होस्, अन्तिममा होस्, बिचमा होस्, दोहोरिएर होस्, तेरिएर होस्, जसरी आए पनि तपाईँलाई राम्रो हुन्छ हैन। 78 भए पनि राम्रो भयो, 57 भए पनि राम्रो भयो, 55 भए पनि राम्रो भयो, 8 मात्रै भए पनि राम्रो भयो, 5 मात्रै भए पनि राम्रो भयो हैन, 7 र 5 75 भए पनि राम्रो, जता अगाडि पछाडि जता गरे पनि यो राम्रो अङ्क अन्तर्गत पर्छ भने यो चाहिँ नराम्रो अन्तर्गत पर्छ। 1 र 3 13 नराम्रो, 3 र 1 31 नराम्रो हैन, 9 र 3 93 नराम्रो, जसरी हेरे पनि हुन्छ। 9 9 9 999 पनि नराम्रो हैन, अनि सँगसँगै 9 3 1 931 पनि नराम्रो, यसरी बुझ्नुपर्छ। अगाडि पछाडि दोहोऱ्याएर तेर्याएर जसरी भए पनि भयो। अब यहाँनिर बिचमा शून्य आउँदाखेरि केही फरक पर्दैन, अगाडि आए पछाडि आए शून्य आयो भने केही फरक पर्दैन, किनभने शून्य भनेको सामान्य अङ्क, आउँदा जाँदा केही फरक पर्दैन। यो कुरा विचार गर्नुहोला। राम्रो अङ्क दोहोरिनु तेहोरिनु बढी मात्रामा राम्रो हो भने नराम्रो अङ्क दोहोरिनु तेहोरिनु बढी मात्रामा नराम्रो, यो कुरा बुझ्नुहोला। यति कुराकानी रहेको छ। र सँगसँगै तपाईँले यी अङ्कलाई जगाउन सक्नुहुन्छ वा नराम्रो नहोस् राम्रो होस् भनेर केही उपाय गर्न सक्नुहुन्छ। यो अङ्कको प्रयोग गरेर कुनै दान पेटिकामा छिराउन सक्नुहुन्छ, गरिब दुखीलाई खुवाउन सक्नुहुन्छ। यो अङ्कको प्रयोग गरेर वृक्षारोपण गर्न सक्नुहुन्छ। यो अङ्कको प्रयोग गरेर केही खानेकुराहरू बाँड्न सक्नुहुन्छ, यतिजनालाई बाँड्न सक्नुहुन्छ। यो कुरा रहेको छ। नराम्रो नहोस् राम्रो होस् हुनका लागि यो महिनामा काहीँ कतै गएर अन्तर्वार्ता दिनुपर्छ, विशेष मान्छेलाई भेट्नुपर्छ, लामो यात्रा गर्नुपर्छ, परीक्षाहरू दिन जानुपर्छ भने तपाईँले पहेँलो रङ र कालो रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुन्छ। मान्छेले पत्याउँछ, काम दिन्छ, ऊर्जा बढ्छ, तपाईँलाई काम गरौँ गरौँ जस्तो लाग्छ, शरीरले साथ दिन्छ। तर रातो रङको प्रयोग गर्नुभयो भने तपाईँलाई मान्छेले पत्याउँदैन, शरीरले साथ दिँदैन, कुरा बिग्रिन्छ, अन्तर्वार्ता बिग्रिन्छ। यसो भएका कारणले गर्दा रङ प्रयोग गर्दा पहेँलो रङ र कालो रङ प्रयोग गर्ने, रातो रङ प्रयोग नगर्ने यो महिनामा। र सँगसँगै यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ वा अन्य ठाउँमा लगानी गर्नुहुन्छ भने बिहिबारको दिनमा र शनिबारको दिनमा लगानी गर्न सक्नुहुन्छ लामो समयावधिका लागि। बिहिबार गरेको लगानी लगभग एक वर्ष जति र शनिबार गरेको लगानी चाहिँ प्रमोटर सेयर जस्तो लामो अवधिका लागि। र शनिबारको लगानी चाहिँ नेपालमा सम्भव नभए पनि विदेशमा रहने साथीहरूले हामीलाई खबर गर्नुहुन्छ, सेयर बजारमा लगानी गर्नुहुन्छ, तपाईँले लामो समयका लागि शनिबारका दिनमा लगानी गर्न सक्नुहुन्छ। धातु प्राधान्य म्यानुफ्याक्चरिङ कम्पनीको सेयर किन्न सक्नुहुन्छ भने बिहिबार किन्ने सेयर चाहिँ तपाईँले नेपालमा पनि किन्न सक्नुहुन्छ, सेवामूलक कम्पनीको सेयर किन्न सक्नुहुन्छ। यस किसिमको कुराकानी रहेको छ भने आइतबारको दिनमा सेयरमा लगानी नगर्नुहोला वा अन्य क्षेत्रमा पनि लगानी नगर्नुहोला। आइतबार तपाईँको डुब्न सक्छ, फस्न सक्छ वा तपाईँले गरेको लगानी पाउने व्यक्ति डुब्छ अनि तपाईँलाई डुबाइदिन्छ त्यसले। इमान्दार होला, तिर्न सक्दैन त के गर्ने अब? त्यसो भएका कारणले गर्दा जोगिनु होला। अब हामी समग्रतामा कुराकानीमा जोडिने हो भने स्वास्थ्यसँग जोडिएर कुराकानी जोडिनु पर्दाखेरि अलिकति नकारात्मक रहेको छ यो महिनामा तपाईँका लागि। शिक्षामा बढी नै राम्रो रहेको छ, प्रयास गर्नुहोला अगाडि बढ्नका लागि। हाम्रो तर्फबाट तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले हामीलाई तुलसी गुरु नाम गरेको युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा भेट्न सक्नुहुन्छ। गणेश भगवानको फोटो रहेको छ प्रोफाइल पिक्चरमा, त्यहाँ हेर्न सक्नुहुन्छ। हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्न सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।